हेलो हेलो साथी, जय मसीह अनि नमस्कार। तपाईँ हाम्रो च्यानलमा स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ र आज हामी ताराखोला जवान सङ्गतिमा जाँदैछौँ र हामी घरदेखि हिँडिसकेका छौँ र अब हामी यो घरमा भेट भएर जाँदैछौँ।
मसी जय मसी।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै आरामै। 3 घन्टा हिँडेर सङ्गतिमा जाँदैछौँ आज हामी।
हामी आजको मौसम यस्तो छ, यति जाडो छ यस्तो फागुन महिनामा नि अझै।
सानो बोट भयो भने पुगौँला भन्थे, झन् यहीँ पो भेट्न आए। त्यसलाई लहट लहट अझ।
हामी 5जना भेट भइसकेका छौँ। हामी यतिजना अघि आइसकेका छौँ र पछि पनि हुनुहुन्छ 4जना जति। हेलो जय मसीह। लाली गुराँस फुलिसकेछ, यति धेरै फुलिसकेछ नि, यति छिटो फुलेर अहिले राष्ट्रिय फुल। हामी यहाँ गिन्न ठाउँमा आइसकेका छौँ र साथीहरू हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। बनैमा
मेरो यसुको माया मेरो मनैमा, यी सडकहरू बनिएका छन् सुसमाचारको
मनैमा लागि
बाटोहरू खनिएका छन् राज्यको।
सागु बोर्ड, यस्तो राम्रो ठाउँ। के ठाउँ रे यो ठाउँ? यो ठाउँले के भन्छ रे?
लन्जु
हामी लन्जुमा
लन्जु
छौँ र सबैजना भेट आइसकेका छौँ,
हो अर्गलमा त छैन लन्जु।
आउँदै हुनुहुन्छ। यस्तो राम्रो घरहरू छोडेर तराईतिर सर्नु भएको छ होइन त, यति राम्रो घरहरू छोडेर यस्तो राम्रो ठाउँ छ लाबाङ।
बाको
सेना आउँदैछ,
आउँदैछ आउँदैछ,
सारा संसार
खुसीले छाउँदैछ।
छाउँदैछ। यो हो बाँके सेनाहरू।
होइन रानी बसाउनु बोलायो।
हामी जाने ठाउँ उहाँ हो। रुखले छेकियो। कति धेरै बैस है रश्मि,
50 ducks. 1 8.
रहेछ त पुल त है।
ल तँलाई सुविधा दिनु।
करिमेला गाउँ कस्तो राम्रो देखेछ यहाँदेखि। अझै उकालो छ, हामी आएको छौँ।
नाइजेरियामा
धेरै धौ भएको छ।
कस्तो मान्छे गाह्रो अलि माथि नै हो। कति चिसो हावा चलाउँछ।
हेर्नु होला, खरो जङ्गलभित्र छौँ हामीहरू।
आउनु भन्दा भन्दा नि कतिचोटि आइसक्यो मैले भाइ।
साह्रै छ बाटो।
आउनु भन्दा
मण्डली
आउनु भने नि जानु।
पानी खाने ठाउँमा आइयो। पास्टर बाबाहरू आउँदै।
लाउरे बाको आँसु बोक्दै बरु बोकेर ल्याऊ।
रश्मि कस्तो भएछ तिमीलाई?
हजुर, मलाई त कस्तो नि भएन। म त एकदम खुसी लागिरहेको छ, धौनी
धौ भएको छैन?
मलाई त धौ भएको छैन।
भएको छैन। खुसीले खुट्टाको किनभने ममा चाहिँ जवानको रगत छ नि त, त्यही भएर मलाई केही
मलाई मात्र रहेछ धौ भएको, सबै ठिकठाक हुनुहुन्छ। कस्तो राम्रो गाउँ, के भन्छ अरे त्यो ठाउँलाई? दसमर। यति धेरै खर्चु छ कि हाम्रो गाउँतिर भएको भए कति काट्नुहुन्थ्यो, कति राम्रो भैँसीले कति मिठो गरेर खान्थ्यो होला। यता यति लपकै छ है खर्सीको बुट्टाहरू हेर्नु होला,
पन्जा लाऊ, लाम्बाउले लाऊ, अनि बसीले लौ भैँसीलाई। भेनाले बेला बेला खर्ची खान्छु भन्नुहुन्थ्यो।
कस्तो राम्रो। इक्जाम आउनु लाग्यो होइन, घाममा यसरी बसेर घाम तापेर पढिरहेछन्। कतिमा पढ्छौ बहिनी तिमीले?
5मा।
हो, नाम के हो तिम्रो?
ऊ मकै खान्छ अरे।
ए हो, ल राम्रोसँग।
ल राम्रोसँग भरे। कुर त मैले केही गर्नुहुन्न नि, बस्छु।
कति ठुलो डाबर है यहाँ, कसरी लगाएको होला है आलु?
यता जाने कि यता जाने? यता हो यता, यता हो क्या?
ठिक बाटो आएर रहेछु नि म।
अब त्यो भएर निस्केर उकालो हो।
हेर्नु अझै माथि छ हामी जान।
यता हो त यहीँ माथि।
जय मसीह, आरामै हुनुहुन्छ? ए
फुलै फुलको संसार हो। घर त बेस्ट।
कस्तो राम्रो
गइसक्यो, जाम त नि क्या।
चुल्हा चाच्नु भएको छ है, कस्तो राम्रो। उता हो जाने यहाँदेखि।
अब त तेर्सै तेर्सै आयो, धेरै छैन। 2 मिनट पुगिन्छ। के चाहियो भनेको त एउटाले के हो?
पास्टर मम्मीहरू हुनुहुन्छ। ओ हामी चर्चमा आइसकेका छौँ। कस्तो राम्रो ढुङ्गाहरू।
यो ढुङ्गा चाहिँ चर्च बनाउने ढुङ्गा हो र आधा चर्च भइसकेको रहेछ। तर यो ढुङ्गाहरू कस्तो राम्रो है साथीहरू, चाहियो भने सम्पर्क गर्नुहोला है त। ढुङ्गा खानेहरू यहाँ धेरै रहेछन्। तपाईहरुलाई यदि ढुङ्गा चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
यही हो नयाँ चर्च। कति धेरै जम्मा भइसक्नु भएको छ हेर्नु होला साथीहरू। सबैलाई कति धेरै बस्नु भएको छ।
यही हो बन्न लागेको चर्च साथीहरू, यति बनिसके रहेछ।
जय मसीह सबैलाई, आरामै हुनुहुन्छ? जय मसीह। जय मसीह। छौ चिन्नुहुन्छ बाबा दाइ हुनुहुन्छ दाइ? जय मसीह। कस्तो राम्रो टमाटर हो यहाँ।
अब हामी बिसाइ मेटेर चियापानी खाएर अब हामी फेरि सङ्गति गर्नको लागि चर्चतिर जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँको चर्च, तर सानो छ हेर्दाखेरि, तर यहाँ दिलवाला छ यो चर्च।
या
धेरै विश्वासीहरू नि हुनुहुन्छ।
चिसो भएर कि खुट्टाको छाप बसेको है। चर्चमा आइसकेका छौँ। फुपू बस्नुहोस्। अरू कोहीले मेरो हृदय जितेको छ, उनको जिउँदो वचन साँचो कोहीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ, उनको जिउँदो वचन साँचो कोहीले। लैभरि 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 गाउँछ मेरो मनले, ख्रीष्टको झन्डा काँधमा अघि बढ्दैछ, बढ्दै बढ्दै जाऊ पछि नहट,
मण्डली भनेको त थाहा छ हाम्रो यो चर्च हो। मण्डली भनेर हामीले के भन्छौँ भने यो चर्च घरलाई मात्रै मण्डली भन्छौँ, तर त्यो होइन। मण्डली भनेको के हो त? हामी जहाँ सेवकाई गर्छौँ, जहाँ सङ्गति गर्छौँ, खोलाको किनारमा गएर दुईजना सङ्गति गर्नुहुन्छ भने पनि त्यो मण्डली हो। आज हामीले ढुङ्गा माटोले यो छाएकोलाई मात्रै हामी मण्डली भन्छौँ, हामीले त्यो गलत सोचिराखेका छौँ। तर पनि मण्डली भनेको के हो त? जहाँ हामी सङ्गति गर्छौँ, जहाँ परमेश्वरको उपस्थितिमा रहन्छौँ, त्यो चाहिँ हाम्रो मण्डली हो। अनि आज हामी हेर्दै गर्दाखेरि धेरै मण्डलीहरू चाहिँ विभाजित भइरहेको छ भनेको टुक्रिरहेको छ। एउटा मण्डलीले अर्को मण्डलीलाई वास्ता गर्दैन कि हेर्दैन है, किनभने त्यो मण्डली एउटै हो। अनि आज पावलले चाहिँ तपाईँ र मलाई यही कुरा सिकाउँदै हुनुहुन्छ कि मण्डली चाहिँ विभाजित होइन, एउटै हो। हाम्रो शरीरको अङ्गहरूलाई छ, मेरो यो शरीर शिरदेखि पाउसम्म हेर्दै गर्दाखेरि मेरो एउटै छ र आँखा छुट्टै छ, कान छुट्टै छ, नाक छुट्टै छ, मुख छुट्टै छ, हात छुट्टै छ, खुट्टा छुट्टै छ। बाहिर हेर्दा अब भित्र त झन् के के छ हामीलाई देखेको छैन, र पनि परमेश्वरले हामीलाई असल तरिकाले राख्नु भएको छ। अनि हेर्दै गर्दाखेरि नि यो आँखाको छुट्टै काम छ, कानको छुट्टै काम छ, यो मुखको छुट्टै काम छ, हातको छुट्टै काम छ, खुट्टाको छुट्टै काम छ। हेर्नुहोस् है। अनि यो छुट्टै छुट्टै भइकन पनि हामीले भन्छौँ र यो मेरो हात त होइन, त मेरो शरीरको अङ्ग होइन भन्छौँ र हामीले त्यसरी भन्दैन होइन। हामीलाई हेर्दै गर्दा परमेश्वरले हामीलाई यसरी सिर्जिनु भएको छ कि ताकि हामी चाहिँ यही शरीरद्वारा चाहिँ हामीले केही कुरा सिक्न सकौँ भनेर। आज हामीले औँला हेर्दै गर्दा पनि हाम्रो पाँचवटै औँला बराबर छैन, कोही मोटो छ, कोही छोटो छ, कोही अग्लो छ होइन। र पनि हामीले भन्दैनौँ छ्या मेरो यो त औँला त कति मोटो भएस् छोटो भएस् फालिदिन्छु भन्छौँ र भन्दैन। तर यसको पनि आफ्नै काम छ। यदि यो पाँचवटा औँला भएन भने हामीले के गर्न सक्दैनौँ, एकतामा गएर हामीले चाहेको कामहरू पुरा गर्न सक्दैनौँ। त्यसै गरेर आज हामी मण्डली हेर्दै गर्दाखेरि थुप्रो ठाउँमा मण्डली छ। हामी अस्ति बैठकमा जाँदै गर्दा इसाई समाजमा चाहिँ दर्ता भएको 42वटा मण्डली रहेछ र 2जना मण्डली चाहिँ हराए भन्नुहुन्थ्यो। अनि हेर्दाखेरि नि त्यो 40वटा मण्डलीको कुरा गर्दा त्यहाँ जाँदा 40वटा विचारहरू आएको हुन्छ क्या, त्यहाँ मिल्दैन।
कतिको जाडो भएको छ फुपू?
जाडो त साह्रै भएको नि भन्नु, घाम भएको छ।
अब खाना खाने बेला भएको छ र यहाँ सबैजना रेडी भएर बस्नु भएको छ।
हात धुन डर लाग्यो चम्चाले खाम्ला भनेर।
उता बाबा आउँदै हुनुहुन्छ अझ।
चिलेमा कस्तो छ कुन्नि नि, यतातिर त तातै छ क्या बरु।
पर्दैन पर्दैन। धन्यवाद, यति मिठो खाना छ।
यो त लुगा त बर्बाद हुन्छ, म त के ताती भन्दा नि बेकारको यता ल्याउ त त्यस्तो यहाँ लाग्छ।
हेर्नु होला उहाँ आफूभन्दा नि माथि खाना राख खाना कसिनु भएको छ।
सबै आयो भने
निशा खाउका खाउ, खाउका निशा, खाए ल भन्दै खानु ल।
खाए ल।
खाएन। मलाई त फोटो नखिच।
कोसेली कोसेली छ यहाँ।
कति साह्रो बटारेको
हामी अब घरतिर लाग्दैछौँ।
कहिले
बोलाउनु त
खराबलाई छोडेर
युट्युबमा हेर ल, यो तिमी देखिन्छ युट्युबमा हेर ल।
कता जाने?
अब हामी चाहिँ घरतिर फर्किँदैछौँ। जय मसी, जय मसी, जय मसी, जय मसी, जय मसी, जय मसी। येशूको जय होस्, हामी सबैको भलो होस्।
आमाहरूसँग
साथीहरू
त्यो जय मसी भनेको नि खिच्यो कि छोरी हो?
खिचेछु।
पिकी फेरि गर्दा
चिसो हकिया त यहाँ बस्नु है।
तातै छ। हामी यहाँ आइसकेका छौँ विश्वासीको घरमै, फेरि पनि बिसाइ मेट्दै।
हामी ओह्रालो झर्दैछौँ, सङ्गति सकेर आउँदैछौँ। यिनले फुल लिएर आछन्,
यस्तो राम्रो फुल छ।
हेर्नुहोस्, के अरे अफ्रिकनको कपाल जस्तो गुज्रुक्क परेको। आजको सङ्गति चाहिँ एकदम आशिषमय भयो, धेरै राम्रो भयो।
सट्टा यो
हेर्नुहोस्, मान्द्रे चुत्रो रे फुलेछ है, कस्तो राम्रो फुलेको र।
के नि भन्छन् क्या, कप्पुक हो कि के जाति पनि भन्छन्।
कप्पुक कप्पुक भन्छ म हामीले मान्द्रे चुत्रो। फल्ने बेलामा फेरि आउनेछौँ। अरू कोही छैन, साँच्चै कोही छैन, मेरो यो हृदयको कुरा बुझिदिने। बाटोमा झर्नलाई हामी
यहाँ धसमर आइसकेका छौँ। धसमरको गाउँ यति राम्रो छ, यति रमाइलो। रश्मि गुराँस खाँदैछन्,
हेर्नु साथी हो, हामीले यसरी नै यो गुराँस यसरी खान्छौँ टिपेर,
कति मिठो छ।
यसलाई यस्तो गर्ने अनि यसरी खान्छौँ हामी त गुराँसहरू। मिठो लाग्छ, अझ छोपसँग मिठो हुन्छ है।
हजुर, गुराँस नि फुलिसकेको छ यतातिर। दसमर गाउँ यस्तो राम्रो छ। अरू
परमेश्वरले कस्तो राम्रो ठाउँ है।
कस्तो राम्रो ठाउँ सृष्टि गर्नुभएको छ।
वाउ, म के भएको छु, फ्यान भएको छु है।
यो गाउँदेखि धेरै यस्तो राम्रो घरहरू नि,
तर यो तारखोलाको घरहरू कस्तो राम्रो है।
यस्तो राम्रो घर बनाएर बसिरहेछन्। थाक्नु भएर हामी यसरी उभिरहेका छौँ साथीहरू। सबै छोडेर गइसक्यो, भेट्टाइयो
फाइनली दुईटालाई।
फाइनली, दुईजनालाई त भेट्टाइयो।
निशा कति बज्यो? 7:05, बेलुकाको 7 बजेर 5 मिनट गयो। अहिले हामी गिनुवा दारामा चाहिँ हिँड्दैछौँ।
अझै हिँड्दैछ।
हाम्रो घर आएकै छैन, अझ हामी यसरी अन्धकारमा हिँड्दैछौँ। यसरी
मैले आइफोन बालेको छु।
सबैभन्दा ठुलो।
जवान सङ्गतिबाट, जवान भेलाबाट बल्ल हामी जवानहरू फर्किँदैछौँ। रात परिसक्यो, अब घर चाहिँ 8 बजे होला सायद पुग्ने। ल बाई बाई, जय मसीह।